हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि अरू महिनाको जस्तै यो महिना पनि हाम्रो लन्च पार्टी आइसकेको छ। आज हामी त्यसैको लागि जाँदैछौँ। सेन्सेहरू अगाडि हुनुहुन्छ, आधी साथी पछाडि छ, आधी उता अगाडि गइसकेको छ। अनि आज चाहिँ मेरो ड्युटी थियो, ड्युटीबाट आएर नुहाएर एकछिन आधी घन्टा चाहिँ सुतेर अनि हामी चाहिँ जाँदैछौँ। त्यसैले अब फेस चाहिँ हल्का नसुते जस्तो देखिरह होला। हाम्रो लोकेसन चाहिँ त्यही पुरानै हो, पहिला तपाईँहरूले भिडियोहरूमा देखिरहनु भएको थियो नि, लोकेसन चाहिँ हाम्रो त्यही पुरानै हो। अब यहाँबाट त्यही 15 मिनट लाग्छ अझै। आजको मौसम हेर्नुहोस्, पुरै घाम लागेको छ, क्लियर छ क्या, हावा पनि हल्का चलिरहेको छ। ओभरअल भन्यो भने चाहिँ राम्रो छ। मान्छेहरू बोटिङ गरिरहेको छ भनेर। अहिले चाहिँ हामी चुरुमी खोलाको छेउछाउ हिँडिरहेका छौँ। तपाईँहरूलाई याद छ नि, तपाईँहरूले पहिलेको भिडियोमा पनि देखिरहनु भयो होला। यो बाटो चाहिँ मलाई धेरै राम्रो लाग्छ क्या, छेउछेउमा हरियो घाँस, बिचमा यो बाटो। अझ बेलुका पख आउनुपर्छ, कस्तो आनन्द फिल हुन्छ क्या, कस्तो रमाइलो देख्छ। अनि गाइजहरू कस्तो लागिरहेको छ तिमीहरूलाई?
एकदम खाना हामी चाहिँ अनि टप्पूसँगले आज पनि
भोक लागिसक्यो। के लिनु लाग्यो तिमीले? एकदम हेरिरहेको छ भेन्डिङ मसिनमा। ल गाइजहरू, हामी त्यो पहिलेको पुरानो रेस्टुरेन्टमा आइसकेको छौँ। अरू साथीहरू पसिसकेको छ, म चाहिँ छैन, अब म पस्छु। ल आजको हाम्रो खाना आइसकेको छ। खाना, अचार, दाल, मासु, अनि यता यो फ्राई गरेको मासु, सलाद, यहाँ नान पनि छ। म टेस्ट गर्छु। मिठो छ। हाम्रो अरू गाइजहरू चाहिँ उता पछाडि खाँदैछ, म चाहिँ सुत्दैछु स्पेसल सिटमा, काउन्टरको अगाडि। मदन सानलाई हामीले एकदम मिस गरेको थियो है। हामी सबैजना छौँ, हाम्रो एकजना साथी छैन मदन सान। गाइजहरू हामी चाहिँ पार्टी सकेर आइसकेको छौँ। आएर एकछिन त्यहाँ बाटोमा बसिरहेको छौँ। देख्न सक्नुहुन्छ यस्तो चर्को घाम लागेको नि, त्यही भएर एकछिन यसो यहाँनिर रेस्ट गरेर अनि रुमतिर जाने भनेर। लन्च पार्टी चाहिँ एकदमै रमाइलो भयो। अब हामी यहाँ एकछिन टिकटक बनाउँछौँ अनि त्यसपछि रुम जान्छौँ। टिकटकको लागि सन्दीप सान रेडी हुँदैछ। ल गाइजहरू अहिले चाहिँ हामी रुम आइसक्यौँ। बाहिर यस्तो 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 धेरै गर्मी छ नि, पुरै छोडिदिनुहोस् क्या। अब म एकछिन सुत्छु, किनभनेदेखि ड्युटी गएर आएर आधी घन्टा सुतेर मात्र गएको क्या, त्यसैले निन्द्रा पुगेको छैन राम्ररी। त्यसैले अब म एकछिन रेस्ट गर्छु र रेस्ट गरिसकेर फेरि भ्लग कन्टिन्यू गर्छु। हेरौँ कति बजी उठ्छु। ल गाइजहरू अहिले चाहिँ हामी रुमबाट निस्किसकेका छौँ। लगभग 12 बज्न लागिसकेको छ। हामी काम गर्ने ठाउँमा पनि पुग्न लागिसकेका छौँ। लगभग रुममा 3 बजीतिर आइपुगेको छ होला। सुत्नु पऱ्यो, भरे ड्युटी छ भनेर भन्छु है। यता फर्किन्छु उता फर्किन्छु, भरिगयो निद्रा लाग्दैन। लगभग म 5:30 बजीतिर निदाएको थिएँ होला। अनि त्यसपछि लगभग 9 बजीतिर बिउजेँ। अनि हतार हतार खानासाना बनाएर खाएर अनि अहिले चाहिँ कामको लागि निस्किँदैछु। अब भोलि म सिधै यतैबाट गएको जान्छु, त्यसैले ब्याग बोकेर आएको छु, पछाडि छ। यो ब्याग फेरि यस्तो भारी छ नि, 40 मिनट जति हिँड्नुपर्छ। यो बोक्दा पुरै थकाइ लाग्छ क्या, तपाईँहरूलाई पनि थाहा छ होइन। आज बिहान आधी घन्टा सुतेर गएको थिएँ क्या, त्यसैले आज खासै चाहिँ निन्द्रा चाहिँ पुगेको छैन।
फेस पनि अलिक हल्का नसुतेको जस्तो देखिरहेको छ, केही छैन। अब हामी काम गर्ने ठाउँमा पुग्न पनि लागिसकेको छौँ। अब आजको लागि चाहिँ यति नै गरौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि भने बाई।